यो कथा लगभग सुरुवाती 90को दशकको हो र अमेरिका राज्यको सिकागो भन्ने सहरमा आधारित सत्य कथा हो। सिकागो सहरमा एक नामुद वकिल बस्ने गर्थे जसको नाम थियो इजी एडी। इजी एडी एक खुङ्खार गुन्डा नायकी अल कापोन र उनको समूहको वकिल थिए। इजी एडी यति काबिल वकिल थिए कि अल कापोन र उनको समूहको गुन्डाहरूलाई ढुक्क थियो कि जस्तो कानुनी लफडामा फसे पनि इजी एडीले उनीहरूलाई सजिलै बचाउन सक्छ भनेर। यति विद्वान वकिल कि उनलाई कानुनको हरेक दाउपेच आउँथ्यो। फलस्वरूप अल कापोनले इजी एडीलाई मुखले बोले जति रकम दिने गर्थे। आलिशान मकानहरू, गाडीदेखि लिएर घोडा दौडको मैदान समेत उपहारमा दिएका थिए। इजी एडीले आफ्नो परिवारलाई पैसाले दिन सक्ने हरेक कुरा दिने गर्थे। तर इजी एडीलाई एउटा कुराले साह्रै चिन्तित बनाउँथ्यो कि उनले आफ्नो सन्तानलाई पैसाले दिने हरेक कुरा दिए, तर एउटा आदर्श पिताको प्रत्याभूति गराउन सकेनन् भनेर। यो बढ्दो चिन्ताको नतिजा स्वरूप एक दिन इजी एडीले अल कापोनको समूह छोडेर सरकारी साक्षी बन्ने निर्णय गरे र अल कापोन विरुद्ध सबै सबुत सरकारलाई हस्तान्तरण गरे। यसो गरेको फलस्वरूप आफ्नो सन्तान र श्रीमतीको नजरमा एउटा नायक त बन्न सफल भए इजी एडी, तर अल कापोनको आँखाको कसिङ्गर पनि बन्न पुगे। इजी एडीको यो कदमदेखि रुष्ट अल कापोनको समूहले एक दिन इजी एडीलाई, यो अङ्ग्रेजी वर्ष 1935 को कुरा हो, गोली हानी हत्या गरे। यो कथालाई एकैछिन यहीँ बिसाउँ र अर्को व्यक्तिको कथा सुनौँ। त्यही सिकागो सहरमा एक युवाको पनि घर थियो जसको नाम थियो बुच ओहेयर। बुच अमेरिकी सैन्यमा लडाकु विमान चालक। सन् 1942 को कुरा हो र विश्वयुद्ध 2 को समय। बुचको दरबन्दी प्रशान्त महासागरको नेभल एभिएटर नामक पानी जहाजमा थियो। एक दिन अचानक जापानी लडाकु विमान आफूतर्फ बढिरहेको समाचार प्राप्त भयो। बुचले यो खबर प्राप्त गर्न साथ केही नसोची आफ्नो उडान त भरे, तर मध्य आकाशमा पुगेपछि मात्र आफ्नो हवाई जहाजमा इन्धन कम रहेको चाल पाए। बुचसँग दुई विकल्प थियो। एकातिर आफ्नो जहाज फर्काएर इन्धन भरेर आउनु र आफ्नो ज्यान जोगाउनु, र अर्कोतिर आफ्नो ज्यानको परवाह नगर्दै देशको शिर उच्च राख्नु। देशको अगाडि बुचलाई आफ्नो ज्यानको मूल्य सानो लाग्यो। बुचले त्यो दिन एकल बलबुतामा 9वटा जापानी लडाकु विमानलाई तह लगाए। 5 जहाजलाई एक्लै गोली हानी आकाशबाट खसाले भने 4 विमान चालक उनको हटिपनासँग डराउँदै विपरीत दिशामा तितर बितर भएर भागे। बुचले त्यो दिन आफ्नो देशको शान र सर उचा गरे, तर आफ्नो ज्यानको मूल्यमा। त्यो दिन बुच सदाको लागि यो संसारबाट बिदा भए। न त उनको अवशेष नै भेट्यो, न त उनको विमानको। बुच केवल 29 वर्षका थिए। बुचको यो आश्चर्यचकित पार्ने बहादुरीले बुच विश्वयुद्ध 2 को पहिलो लडाकु विमान चालक बने, जसले विश्वयुद्ध 2 कै सबैभन्दा उच्च दर्जाको पदक प्राप्त गरे। यति मात्र होइन, सिकागोको अन्तर्राष्ट्रिय विमानस्थललाई बुचको सम्मानमा ओहेयर एयरपोर्टको नामले नामाङ्कित गरियो, जुन आजको दिनमा पनि यथावत छ। मैले तपाईलाई दुई भिन्ना भिन्नै मानिस इजी एडी र बुच ओहेयरको कथा सुनाएँ। अब यदि जान्न चाहनुहुन्छ तपाईँ कि के सम्बन्ध छ इजी एडी र बुच ओहेयरको कथामा भने, इजी एडी नाम गरेका ती वकिल बुच ओहेयरको बुवा थिए। म यो कथाबाट तपाईँलाई केवल दुईवटा पाठ लिएर जान आग्रह गर्दछु। नम्बर 1, तपाईँ यो जुनीमा के को निम्ति बाँच्न चाहनुहुन्छ?
के पैसा मात्रै कमाउन चाहनुहुन्छ र पैसा कमाउनको निम्ति समाज विपरीत कार्य गरेर यो धरतीबाट बिदा हुन चाहनुहुन्छ, वा तपाईले मृत्यु पश्चात पनि यो संसारको निम्ति र अझै भन्नुपर्दा आफ्नो सन्तानको निम्ति केही उदाहरण छोडेर जान चाहनुहुन्छ? नम्बर 2, संसारको जुनसुकै परिस्थितिमा होस् वा जस्तो सुकै परिवारमा जन्मिएको होस्, एउटा मानिसले आफूले चाहेमा आफ्नो जीवनलाई सही दिशामा लान सक्छ र सफल बन्न सक्ने क्षमता राख्छ। बुचले बिलौना गर्ने ठाउँ धेरै थियो, आफ्नो बुवाको बारेमा, उनको हुर्किएको वातावरणको बारेमा, तर बुचले आफ्नो निम्ति भिन्नै भविष्य र अन्त्य सोचेका थिए। जाँदा जाँदै यो आग्रह गर्न चाहन्छु, जीवन पश्चात मानिसको मन मस्तिष्कमा कसरी बाँच्न चाहनुहुन्छ त्यो कार्य गर्नुहोस्। र अर्को कुरा, तपाईँको परिस्थिति जस्तो होस् तपाईँ पनि सफल बन्न सक्षम हुनुहुन्छ। म यति भन्दै आजको मोटिभेसन यहीँ टुङ्ग्याउन चाहन्छु। यदि तपाईँलाई यो मोटिभेसन मन परेमा कृपया यसलाई सेयर गरिदिनु होला। मेरो च्यानललाई पनि सब्सक्राइब गर्न आग्रह गर्दछु। धन्यवाद।